यो राजतन्त्र होइन कि संविधानभन्दा माथि हुने। यो साझा गठबन्धनै धेरै दिन टिक्दैन। संस्था नै विघटन गरेकोले, संस्थाको विघटन भएकोले गर्दा गलत भयो। अब हुँदै हुँदै जाँदाखेरि त 165 नै मन्त्री बनाउने सोचमा हुनुहुन्छ कि कुलमानको नियुक्ति भएको छैन। प्रधानमन्त्री तोक्ने अधिकार सर्वोच्च अदालतको होइन। सबै कुरा ठिक, तर दिमाग बेठिक भयो भने समाजमा मान्छेले के भन्छ? हामी हावाको पछि लाग्ने होइन, हावालाई दिशा दिने हो। प्रतिस्पर्धामा त म जान्न, तर मैले भनेको कुरा सबै हुनुपर्छ। मैले मन्त्री नपाउँदाखेरि आत्महत्या गर्छु भन्ने नेताहरू पनि आइपुग्नु भएको छ। प्रधानमन्त्री भन्दा माथि म छु भनेर प्रचण्डजी हुनुहुन्छ।
एमसीसी प्रति तपाईँको चाहिँ धारणा के?
आयोगै विघटन गरेको, अफिसै विघटन गरेको।
देशको वर्तमान राजनीतिक अवस्थामा रहेर चर्चा परिचर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री मान्य लालबाबु पण्डित। यहाँलाई स्वागत छ मान्यज्यू कार्यक्रममा।
धन्यवाद।
राजनीतिको ट्र्याक कतातिर जाँदैछ अहिले, के हुँदैछ?
नेपालमा अहिले राजनीतिक एक किसिमले स्थायित्वबाट थोरै जालझेल र अस्थायीमा पुगेको छ।
हजुर।
केही पछि फेरि पनि यसले स्थायित्व ग्रहण गर्छ र अलिकति बढी नेपालका राजनेताहरू आत्मकेन्द्रित, स्वार्थ केन्द्रित र षड्यन्त्र केन्द्रित भएर जनताले राजनीतिक स्थायित्व खोजेको हो।
हजुर। हजुर।
राजनीतिक स्थायित्व नआइकन विकास र शान्ति सम्भव छैन। जनताको अहिलेको मूल सरोकार भनेको विकास हो। विकास नभइकन समृद्धि हुँदैन।
हजुर।
विकास र समृद्धिको निम्ति राजनीतिक स्थायित्व आवश्यक हो।
के कारणले गर्दा, के के कुराले गर्दा चाहिँ अहिलेको स्थायित्वलाई रोकिरहेको छ, प्रभाव पारिरहेको छ? कृपया यो विषयमा थोरै चर्चा गरिदिनु न।
मैले अदालतको फैसलाले अहिले तत्काल अस्थिरता उत्पन्न गर्यो मैले भनिरहेको छैन। राजनीतिक पार्टीहरूभित्र, राजनेताहरूभित्र जुन आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, षड्यन्त्रमूलक कुराहरू दिमागमा खेलिनु नै अहिले अस्थिरताको जर हो।
हजुर।
किनभने संविधानले र
हजुर।
जनताले पनि स्थायित्व खोजिरहेको हो, संविधानले पनि सकेसम्म स्थायित्व दिन खोजेको हो। तर जुन अलिकति प्यासेज अर्थात् अलि लचकता संविधानले दियो, त्यो लचकतालाई अझै भन्ने हो भने नितान्त स्वार्थमा प्रयोग गरेर राजनीतिक अस्थिरता निम्त्याउने काम भएको छ।
हजुर। यहाँको मानेमा उपधारा 5 राखिनु गलत थियो अथवा त्यहाँभित्रका केही आशयहरू गलत थियो या त्यसको व्याख्या गलत भयो?
धारा 76 को 5 पछिल्लो अवधिमा गरिएको व्याख्या भविष्यमा पुनरावलोकन गरेर सच्याउनु पर्ने स्थिति हुन्छ।
हजुर।
किनभने धारा 76 को 5 गलत होइन,
हजुर।
तर त्यसको पहिला पनि त्यही प्रकृतिको प्रयोग भइसकेको कारणले गर्दाखेरि त्यतिखेर कुनै प्रश्न उठेन।
हजुर।
जतिखेर माओवादीका अध्यक्ष एवं संसदीय दलको नेता कमरेड प्रचण्ड हुनुहुन्थ्यो र प्रधानमन्त्री बाबुराम भट्टराई बन्नुभएको थियो।
हजुर।
त्यतिखेर यो प्रश्न उठेको थिएन, किनभने संसदीय दलको नेता नभइकन, पार्टी अध्यक्ष वा सभापति नभइकन पनि देशमा प्रधानमन्त्री हुन सक्छ।
हजुर।
यो अभ्यास भएकै हो।
तर यहाँले जो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाको कुरालाई सङ्केत गर्न खोजिरहनु भएको छ नि, त्यो त अवस्था अलिकति फरक थियो नि, होइन र?
मैले परिस्थिति चाहिँ को मात्रै तुलना गरेको हो। त्यतिखेर संविधान चाहिँ जारी भएको थिएन, अहिलेको संविधान जारी भएको थिएन।
हजुर।
र अझै त्योभन्दा अगाडि पुग्ने हो भने माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको थियो, पार्टी अध्यक्ष र संसदीय दलको नेता पनि हुनुभएको थिएन है।
हजुर।
त्यो पनि अभ्यास भएकै हो, त्यो सर्वसम्मत अभ्यास थियो। त्यसकारण मेरो अहिले पनि धारा 76 को 5 को व्याख्यासँग जोडिएर अहिले पनि मेरो व्यक्तिगत रूपमा त्यसलाई पुनरावलोकन गर्नुपर्छ, किनभने दलको समर्थन र व्यक्तिको विश्वासले प्रधानमन्त्री बन्न सक्छ, तर दलीय व्यवस्थामा निर्दलीय
हजुर।
कुरालाई अगाडि सारेर अनि अपव्याख्या गरेर देशमा दलीय व्यवस्थालाई कमजोर बनाउने गरिकन
पार्टीभित्र सर्वोच्च अदालतले संविधानको व्याख्या गरिदिँदाखेरि त्यो चाहिँ निर्दलीय भन्ने कुरा कहीँ कतै अलिकति नमिलेको हो कि भनेर आम नागरिकले गुनासो गरिरहेछन्। यो विषयको खण्डन चाहिँ कसरी गर्नुहुन्छ?
मैले यसैलाई लिएर एउटा कुरा चाहिँ सुरुमै प्रतिक्रिया दिँदाखेरि जुन बाटोबाट अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नु भएको छ, तुरुन्तै त्यही बाटोबाट शेरबहादुरजीलाई हटाएर अर्को व्यक्ति प्रधानमन्त्री हुन सक्छ कि सक्दैन भन्ने हो भने सर्वोच्च अदालतको व्याख्याले फेरि पनि अहिले शेरबहादुर देउवाजीलाई हटाएर अनि कुनै व्यक्ति प्रधानमन्त्री बन्न सक्छ, त्यतिखेर फेरि सर्वोच्च अदालतले त्यो मुद्दा सर्वोच्च अदालतमा जान्छ र त्यस्तो प्रस्ताव सम्मान्य राष्ट्रपतिज्यू कहाँ पनि जाँदाखेरि सर्वोच्च अदालतले एक पटकमा 76(5 को प्रयोग एकजना व्यक्तिको निम्ति मात्रै हुन्छ भनेर यदि व्याख्या गरिदियो भने के हुन्छ त्यतिखेर? हो, त्यस्तो स्थितिमा सर्वोच्च अदालतले देउबाजीको निम्ति मात्रै व्याख्या गरिएको हो।
तर यो चाहिँ मान्नुहुन्छ, यो यति त मान्न तयार हुनुहुन्छ कि प्रतिनिधि सभालाई बीच अवस्थाबाट दुर्घटना हुनको लागि सर्वोच्च अदालतले रोकेको हो?
एउटा कुरालाई चाहिँ त मैले मानेको छु, त्यो के हो भने सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार भएकोले, संविधानको अन्तिम व्याख्याता भएको कारणले सर्वोच्च अदालतको निर्णयलाई मान्नुपर्छ, सबैले मान्नुपर्छ भन्ने कुरामा म मान्छु, त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरामा पनि म मान्छु। तर सर्वोच्च अदालतको निर्णय माथि कसैले टिप्पणी गर्नु हुँदैन, छलफल गर्नु हुँदैन, अनि फेरि त्यो नजिर काटिन सक्दैन भन्ने चाहिँ होइन।
हजुर। मैले मान्यज्यूलाई रोक्न चाहेँ। प्रतिनिधि सभालाई यदि प्रतिनिधि सभाको बदरलाई सर्वोच्च अदालतले मानिदिएको भए निर्वाचन हुन्थ्यो, निर्वाचनको चरणमा मुलुक जान्थ्यो। 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदाखेरि राज्यको कति ढुकुटी खर्च भएको छ?
मैले एउटा कुरा फेरि दोहोऱ्याएर भनिरहेको छु कि अन्तिम विकल्प हुँदाखेरि संविधानले चुनावमा जाने भनेको हो। तर यदि कुनै प्रधानमन्त्रीलाई रहर लहर अथवा उहाँको व्याख्यामा मलाई संविधानले दिएछ र मैले संसद विघटन गरेँ, व्यक्तिलाई लाग्न सक्छ, प्रधानमन्त्रीलाई लाग्न सक्छ।
2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदाखेरि 20 अर्ब राज्यको ढुकुटी खर्च भएको छ। त्यसैले यो बीचमा फेरि अर्को 20 अर्ब समय नपुग्दै बीच पिरियडमै खर्च गर्नु जायज हुँदैन भनेर तपाईँले तपाईँको दलभित्र यो कुरा राख्न सक्ने ल्याकत किन राख्नु भएन?
तपाईँले सोध्नु भएको प्रश्न प्रतिनिधि सभा पुनर्स्थापना जायज कि नाजायज भन्नुभयो।
हजुर,
मैले सुरुमै भनिसकेँ कि सर्वोच्च अदालतलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अधिकार छ।
होइन, सर्वोच्च अदालतले आफ्नो अधिकार प्रयोग गर्यो, यो विषयमा मेरो पनि प्रश्न होइन।
गरेकोमा गरेकोमा मैले आपत्ति गरेको छैन। सर्वोच्च अदालतले पुनर्स्थापना गरेकोमा मैले आपत्ति गरेको छैन। त्यसमा आपत्ति नगरेको कुरा चाहिँ विघटन गर्नु जायज थियो भनेर मैले भनेको छैन। बुझ्नुभयो?
हजुर।
किनभने प्रधानमन्त्रीलाई लाग्यो, उहाँले गर्नुभयो। उहाँ पनि कानुनको घेराभन्दा, कानुनभन्दा माथि हुनुहुन्न। अदालतमा मुद्दा गयो, व्याख्या भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। पुनर्स्थापना भयो। व्यक्तिलाई लाग्न सक्छ, व्यक्ति व्यक्तिलाई लाग्न सक्छ, ठिक र बेठिक लाग्न सक्छ, त्यो अलग कुरा हो। तर पुनर्स्थापना भयो, त्यसलाई मैले नाजायज भयो भने छैन। मात्र के हो भने प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री चुन्ने काम चाहिँ प्रतिनिधि सभाको हो। चुन्ने अधिकार, प्रधानमन्त्री तोक्ने अधिकार सर्वोच्च अदालतको होइन। जुन गरियो त्यो ठिक गरिएन भने मात्रै हो। र अर्को कुरा, यति घन्टाभित्र शपथ ग्रहण गराउनु भन्ने कुरा चाहिँ गलत भयो। अर्को कुरा कि प्रधानमन्त्रीलाई भोट दिने कुरा
होइन, यति घन्टाभित्र सर्वोच्च चाहिँ शपथ गराउनु भन्ने कुरा त राष्ट्रपतिको संस्थाले चाहिँ तटस्थ हुन सकेन भन्ने आशयले पनि सर्वोच्च अदालतले त्यो गरेको हुन सक्छ नि।
राष्ट्रपतिको अधिकार राष्ट्रपतिले प्रयोग गर्ने हो र राष्ट्रपतिको अधिकारमाथि पनि सर्वोच्चले निर्देशन दिन सक्छ, व्याख्या गर्न सक्छ। त्यस कारणले गरिएको हो। किन भन्दा आज राष्ट्रपति, सामान्य राष्ट्रपति जो संविधानभित्र हुनुहुन्छ, यो राजतन्त्र होइन कि संविधानभन्दा माथि हुने। त्यसै कारणले गर्दा म फेरि पनि दोहोऱ्याएर भन्छु कि कानुनको पालना सबैले गर्नुपर्छ। त्यसैले गर्दा मैले भने सर्वोच्च अदालतको निर्णयको पालना सबैले गर्नुपर्छ, तर निर्णयमाथि प्रश्न उठाउने अधिकार हुन्छ, संसारभरि हुन्छ र निर्णयहरू पुनरावलोकनको निम्ति समय पर्दा जाने गर्छ र पुनरावलोकन पनि हुन्छ।
हामी यी प्रसङ्गहरूमा फेरि आउँला। यहाँलाई आम नागरिकको, यहाँकै पार्टीको कार्यकर्ताहरूको एउटा प्रश्न छ। बेला बेलामा यहाँका भिडियोहरूमा, यहाँका अन्तर्वार्ताका क्लिपहरूमा त्यो कमेन्ट आउने गर्छन्। यहाँले कतिको त्यो हेर्नु भएको छ? तपाईँले 81 गुट परिवर्तन गर्नुभयो अरे के? माधव नेपाल पक्ष छोडेर तपाईँ ओली पक्षतिर आउनुभयो अरे संसद विघटन पछाडि।
मैले पहिलोचोटिको संसद विघटन पश्चात मैले सार्वजनिक रूपमै फेसबुकमै एउटा स्ट्याटस लेखेका थिएँ कि संसद विघटन यो लोकतान्त्रिक भएन र यसको पुनर्स्थापना हुनुपर्छ। मैले पहिलोचोटि लेखेँ। कहीँ पनि म कुनै पनि कार्यक्रममा म पक्ष विपक्षमा गइनँ। दोस्रो पटकको विघटन प्रधानमन्त्रीज्यूले अन्तिम अधिकार जुन दिएको छ त्यस अन्तर्गत गरेको हुनाले गर्दा त्यो पनि अदालतमा गएको र अदालतमा गएको कारणले गर्दाखेरि पुनर्स्थापित भएको हो। पुनर्स्थापनाप्रति मैले कहिल्यै
होइन, मेरो पनि प्रश्न संसदभित्रको भन्दा पनि यहाँले गुट परिवर्तन गर्नको आशय।
टिका टिप्पणी गरेका छैन। अर्को कुरो के हो भने राजनीतिक पार्टीहरूभित्र लाइक माइन्डेड गुट भन्दा पनि यसलाई कसैले गुट भन्छ, कसैले समूह भन्छ र त्यो हरेक पार्टीमा छ। तर मैले नेकपा एमाले भित्र गुट रहनु हुँदैन र मात्र नेकपा एमाले हुनुपर्छ। गुटगत राजनीतिले पार्टीलाई कमजोर बनाउँछ र कालान्तरमा कुनै मौका मिल्यो भने त्यसले विभाजनतिर लैजान्छ।
मान्यज्यू, यहाँ
त्यसकारणले म अहिले पनि भन्दैछु कि म नेकपा एमालेको व्यक्ति हुँ र मैले त्यतिखेर पनि के भनेको थिएँ भने यदि पार्टी विभाजन भयो भने जनताको बहुदलीय जनवाद र चुनाव चिन्ह सूर्य जहाँ छ त्यहाँ लालबाबु पण्डित छ भनेर बुझ्नुहोला।
हजुर।
त्यतिखेर कि पार्टीको चुनाव चिन्ह सूर्य र पार्टीको नाम नेकपा थियो, अहिले नेकपा एमाले छ। त्यस कारणले नेकपा एमालेसँग चुनाव चिन्ह सूर्य छ र नेकपा एमालेसँग जनताको बहुदलीय जनवाद छ। त्यस कारणले त्यतिखेर भनेको कुरा र अहिलेको कुरामा कुनै फरक छैन। र असन्तुष्टिको कुरा गर्ने हो भने केही असन्तुष्ट नेताहरू पनि हुनुहुन्छ, नेकपा एमाले भित्रै हुनुहुन्छ, उहाँले चुनाव चिन्ह सूर्य भनिराख्नु भएको छ। त्यसकारण नेकपा एमाले विभाजित छैन, नेकपा एमाले विभाजित छैन, नेकपा एमाले एक छ। असन्तुष्टिहरू क्रमशः समाधान भएर जान्छन्।
यहाँलाई मेरो प्रश्न, यहाँ विगतमा दुई पटकसम्म मन्त्रालयमा गइरहँदाखेरि माधव नेपाल समूहको प्रतिनिधित्व गर्दै यहाँ मन्त्रालयमा जानुभएको कुरा सत्य हो?
पहिलोपटक जाँदाखेरि त्यतिखेर पार्टी अध्यक्ष कमरेड झलनाथ खनाल हुनुहुन्थ्यो। माधव कुमार नेपाल जुन बैठकमा मन्त्री हुने निर्णय हो त्यो बैठकमा उहाँ अनुपस्थित हुनुहुन्थ्यो, बैठकमै उपस्थित हुनुहुन्थ्यो,
होइन, यद्यपि झलनाथ खनाल र माधव नेपाल बीच कोल्याबोरेसन त सुरु भइसकेको थियो नि त।
त्यतिखेर थिएन। अर्को कुरा दोस्रो पटक भन्ने हो भने म त ढिलो थाहा पाएको, म त गएको पनि थिइनँ।
हजुर।
प्रधानमन्त्रीज्यूले, अहिलेको पार्टी अध्यक्षज्यूले चाहिँ फलानालाई बोलाउनुहोस् भनिसकेपछि पहिलो फोन गर्ने व्यक्ति माधव कुमार नेपालै हुनुहुन्थ्यो र प्रधानमन्त्रीज्यूको सल्लाहमा नै उहाँले फोन गरेर बोलाउनु भयो र त्यहाँ शपथ गराइएको।
यहाँ दोस्रो पटक मन्त्रालयको जिम्मा लिइरहँदाखेरि मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्ने सहज वातावरण बनाइदिनु भएन भनेर भनेका केही कुराहरू पनि अहिले पनि आइरहन्छन् केही सञ्चार माध्यमहरूमा।
कार्यशैलीमा देखिएको कमी कमजोरीको बारेमा आएको हो। मैले कार्यशैलीको म मन्त्री हुँदाखेरि पनि आफ्नो सुझाव राख्ने गरे हो, हटेपछि पनि राख्ने गरे हो, अहिले पनि म राख्ने गर्छु।
होइन, यति चाहिँ एकदम सिधा भाषामा नबङ्गाइकन बताइदिनुहोस् न, तपाईँ दोस्रो पटक मन्त्री बनिरहँदा तपाईँलाई तपाईँको दलको नेताबाट असहयोग भएको हो या होइन?
र कार्यशैलीको सवालमा मैले भने नि, कामहरूको सवालमा सन्तुष्टि असन्तुष्टि हुन्छ, सल्लाह सुझाव हुन्छ, कति सल्लाह मान्नुभयो होला, कति मान्नु भएन होला, कति निर्णय सल्लाह भएर होला, कति निर्णय सल्लाह नभइकन भयो होला, त्यो अलग कुरा हो। तर कुरा के हो भने समग्रतामा आउँदा लालबाबु पण्डित कहाँ छ भन्ने हो भने समग्रतामा लालबाबु पण्डित नेकपा एमालेमा छ, चुनाव चिन्ह सूर्य भएको एमालेमा छ, जनताको बहुदलीय जनवाद मानेको एमालेमा छ। सङ्गठनिक रूपमा कहाँ छ लालबाबु पण्डित भन्ने हो भने नेकपा एमालेको पोलिट ब्युरोमा छ। र नेकपा एमालेको अध्यक्ष को हो यदि कसैले सोध्यो भने त्यो चाहिँ वरिष्ठ नेता कमरेड माधव नेपाललाई पनि सोध्नुभयो भने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो। नेकपा एमालेको नेता पार्टी अध्यक्ष अहिले केपी शर्मा ओली बाहेक कोही होइन।
मान्यज्यू, मेरो यहाँलाई प्रश्न, यो महामारीको बीच पनि यो महामारीको बीच पनि राजनीति
त्यसकारणले अध्यक्ष केपी शर्मा ओली अध्यक्ष भएको पार्टीको पोलिट ब्युरो सदस्य हुँ र त्यसैको वरिष्ठ नेता माधव कुमार नेपाल पनि हुनुहुन्छ, लगायत अरू नेता हुनुहुन्छ भने नेकपा एमाले कहाँ खोज्दै हिँड्ने, कसले खोज्दै गर्ने?
हजुर, होइन,
जो छैन त्यहाँ त्यसले पनि खोज्ने हो।
यहाँलाई मेरो प्रश्न, यो महामारीको बीच पनि राजनीति जनता केन्द्रित भन्दा पनि अलिकति सत्ता केन्द्रित, स्वार्थ केन्द्रित त्यो लाग्छ कि लाग्दैन?
सबै कुरा ठिक भएको, हात खुट्टा ठिक, आँखा मुख ठिक, किडनी ठिक, सबै कुरा ठिक, तर दिमाग बेठिक भयो भने समाजमा मान्छेले के भन्छ? पागल भन्छ हो।
हजुर।
किनभने सबै कुरा चलाउने भनेको दिमागले नै हो। त्यसकारण सबै कुराको केन्द्रबिन्दु राजनीति नै हो। राजनीतिसँग हरेक कुरा जोडिएको हुनाले गर्दा राजनीति गर्नेहरू अपराधी, अरू ठिक भन्ने कसैको दिमागमा यदि परेको छ भने आएर गरेर सुधारेर आफूलाई स्थापित गरेर देखाइदिनु पर्यो के। अघि नै तपाईँले भन्नुभयो नि, जुनसुकै बेला चुनाव गरेर हुन्छ भनेर प्रश्न गर्नुभयो नि त जुनसुकै बेला नेतृत्व परिवर्तन गरेर हुन्छ। त्यसकारण हामी निश्चित बिन्दुभन्दा अगाडि महाधिवेशन गर्छौँ र महाधिवेशनबाट नेतृत्वको चुनाव हुन्छ। जो जितेर आउनुहुन्छ उहाँको नेतृत्व स्थापित हुन्छ। जो जनता सङ्गठित हुँदैन, असङ्गठितको कुरा गरेर हुँदैन, असङ्गठितको कुरा छिनछिनमा परिवर्तन हुन्छ। हावा कताबाट चलेको छ त्यतै बग्न थाल्छ, जता जता हावा चल्यो त्यतै त्यतै कुद्न थाल्ने हो भने त स्थायित्व हुन्छ र हुँदैन। त्यसकारणले हामी हावाको पछि लाग्ने होइन, हावालाई दिशा दिने हो।
राजनीतिले दिशा दिने हो, नेतृत्वले दिशा दिन्छ, कठिन अवस्थामा पनि दिशा दिन्छ। तपाईँलाई एउटा कुरा म भनौँ, समाज परिवर्तनका योद्धाहरू कतिलाई हामी भगवान मान्छौँ, पुजिरहेछौँ, तिनको जीवन त्यही जस्तो म हुन पाऊँ यदि भन्ने हो भने अहिले तपाईँको रौँ काँप्छ।
हजुर।
महादेव जस्तो जीवन बन्ने स्थिति हो भने तपाईँको रौँ काँप्छ। बुद्ध जस्तो कष्ट गर्नु पर्यो भने तपाईँको रौँ काँप्छ।
हजुर।
क्राइस्ट जस्तो कष्ट गर्नु पर्यो भने तपाईँको रौँ काँप्छ। कृष्ण जस्तो दुःख झेल्नु पर्यो भने तपाईँको रौँ काँप्छ। दुःख चाहिँ नगरौँ, सुख चाहिँ सिधै प्राप्त होस् अनि दुःख गर्ने, मरिसकेपछि जिउँदा हुन्जेलसम्म सराप्ने, मरिसकेपछि गुणगान गाउने, पूजा गर्ने, यो प्रवृत्ति ठिक होइन। गुण दोषको आधारमा समान पनि गर्नुपर्छ र प्रतिस्पर्धामा त म जान्न, तर मैले भनेको कुरा सबै हुनुपर्छ। मैले जे जस्तो भन्छु भने त्यस्तै हुनुपर्छ। यदि ठान्ने हो भने त प्रतिस्पर्धामा आउनु पर्यो नि।
हजुर।
सुख दुःख नै जीवन हो भने पनि बुझ्नु पर्यो नि, होइन?
हजुर।
सुखै सुख जीवन त होइन, सुख दुःख जीवन हो। त्यस कारणले सुखै सुख खोज्नेले यदि दुःख नभोग्ने हो भने सुख पनि पाउँदैन।
हजुर।
जीवन चक्र हो। त्यस कारणले गर्दाखेरि अहिले जति राजनीतिभित्रको नेतृत्वको कुरा गर्नुहुन्छ, नेतृत्व फेसबुकको लाइक पेजबाट स्थापित भएको होइन, जनताको मत लिएर स्थापित भएको, मत लिएर स्थापित भएको, एकपटक होइन, पटक पटक, ढाँटेर होइन, देखाएर हो, त्याग र समर्पण गरेर हो। कसैले तातो कुरा गरेर, रिसको कुरा गरेर, झोँकको कुरा गरेर, ईर्ष्याको कुरा गरेर, असान्दर्भिक कुरा गरेर त्यही नै मूल कुरा हो भनेर बुझ्नु गलत हुन्छ। त्यसै कारणले मैले निरन्तर भन्ने गरेको छु, रिसको बेलामा बोलिएका कुरा, आवेगमा बोलिएका कुरा अथवा ईर्ष्या र डाहाले बोलिएका कुरा ती सबै सत्य हुँदैनन्। र हामीले मानिआएको एउटा कुरा चाणक्य नीति भन्छ नि, सबैले मान्ने है।
हजुर।
धेरै रिस उठेको बेलामा कुनै निर्णय गर्नु हुँदैन, धेरै खुसी भएको बेलामा पनि निर्णय गर्नु हुँदैन, यथार्थपरक ती निर्णय हुन सक्दैन। कतिपय आक्रोशपूर्ण अभिव्यक्तिहरू आएका छन्, ती आक्रोशपूर्ण अभिव्यक्तिहरू यथार्थमा जायज होइन।
होइन, अभिव्यक्ति मैले यहाँलाई अभिव्यक्तिसँग, मान्यज्यू, मैले यहाँलाई रोकेँ, मैले यहाँलाई अभिव्यक्तिसँगको कुरा गर्न चाहेको होइन, मैले शैलीसँगको कुरा गर्दैछु।
त्यो जसको
त्यो चाहिँ आवश्यकता थियो या थिएन?
यहाँले देख्नुहुन्छ नि, कहिलेकाहीँ एक्सिडेन्टहरू हुन्छन्, त्यतिखेर पनि सडक अवरोध हुन्छ। खुसीमा पनि, विवाहमा पनि कहिलेकाहीँ देख्नुहुन्छ नि सडक अवरोध भएको हुन्छ, दुःखद स्थितिमा पनि सडक अवरोध भएको हुन्छ। कतिपय ठाउँमा त के देखिन्छ भने कसलाई रिस उठ्यो, ग्याङ फाइट भयो भने पनि सडक अवरोध भएको हुन्छ, देख्नुहुन्छ नि।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँ बालुवाटारबाट जाँदाखेरि जुन समर्थनको साथ जानुभयो, कसैलाई जायज लाग्न सक्छ, कसैलाई नाजायज लाग्न सक्छ। यही हो अभिव्यक्ति स्वतन्त्रता, यही हो लोकतन्त्र र यही हो लोकतन्त्रभित्रको विशिष्टता। कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। अर्को कुरा, बहुलवादभित्र यी कुराहरू चाहिँ अभिव्यक्ति स्वतन्त्रता भएकोले गर्दा एउटाको अभिव्यक्ति स्वतन्त्रतालाई जायज, अर्कोकोलाई नाजायज भन्नु हुँदैन न। र सामूहिक रूपमा गरिएको निर्णय सँग चाहिँ हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ उत्साहमा चाहिँ हामी देख्छौँ कि नबोलाउँदाखेरि पनि भिड आएको हुन्छ, कहिलेकाहीँ बोलाउँदाखेरि पनि अनि चाहिँ भिड नपुगेर चाउरिनु परेको स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई मैले स्वाभाविक रूपमा लिएको छु, यसलाई अस्वाभाविक रूपमा पनि।
वर्तमान सरकारको गतिविधिसँग कतिको सन्तुष्ट र कतिको रुष्ट हुनुहुन्छ?
अब वर्तमान सरकार चाहिँ भर्खर सरकारै बनिसकेका छैन, प्रधानमन्त्री बन्नु भएको छ, केही मन्त्रीहरू बन्नु भएको छ, तर कतिपय निर्णयहरू चाहिँ अलोकप्रिय निर्णयहरू गर्न थालिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले यो साझा गठबन्धनै धेरै दिन टिक्दैन मैले त देखिरहेको छु,
यो गठबन्धन धेरै समय टिक्दैन।
टिक्दैन भन्ने मलाई लागिरहेको छ। अर्को कुरा के हो भने
त्यसो भए तपाईँहरूले माधव कुमार नेपालको समूहलाई जतिले चाहिँ त्यो गठबन्धनमा सहभागी हुनुहुन्छ नि, फिर्ता लिएर आउनुहुन्छ?
अब माधव कुमार नेपाल एमाले भन्दा बाहिर जानुहुन्छ भन्ने मलाई त लागेकै छैन। यो घरभित्रको झगडा हो, घरभित्र मिल्दै जाने कुरा हो। अलिअलि राजनीतिक झगडा पनि होइन, सैद्धान्तिक झगडा पनि होइन, कार्यनीतिको झगडा पनि होइन, व्यक्तिगत केही कुराहरू भएकोले गर्दा टाढा जानुहुन्छ भन्ने मलाई लागेको छैन।
होइन, तपाईँको पार्टीभित्रको राजनीति आफ्नो ठाउँमा छ, यो तपाईँको पार्टीभित्रको राजनीति आफ्नो ठाउँमा छ, यो चाहिँ बताइदिनुहोस् गठबन्धन कसरी टिक्दैन?
अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, प्रधानमन्त्री भन्दा माथि म छु भनेर प्रचण्डजी हुनुहुन्छ, त्योभन्दा कम म छैन भनेर उपेन्द्रजी हुनुहुन्छ, होइन?
हजुर।
एउटा कुरा त एउटै प्रधानमन्त्री कानुनी रूपमा देखाउनको निम्ति हुनुहुन्छ, व्यवहारिक रूपमा एउटा प्रधानमन्त्री हुनुहुन्न। त्यस कारणले एउटा नटिक्ने एउटा कुरा हो। अर्को कुरा एउटाको एजेन्डा एउटा छ, अर्कोको एजेन्डा अर्को छ। अहिलेसम्म साझा नीति तथा कार्यक्रम पनि आउन सकेको छैन, मन्त्रीमण्डल विस्तार पनि हुन सकेका छैन। आज कति चाहिँ 21 दिन भइसक्यो है, अब यतिकै कति दिन चल्नुहुन्छ? अर्को कुरा यहाँहरूले सुनिहाल्नुहुन्छ कि मेरा जति सांसद छन् सबैले मन्त्री पाउनुपर्छ, होइन? अब हुँदै हुँदै जाँदाखेरि त 165 नै मन्त्री बनाउने सोचमा हुनुहुन्छ कि अब संविधानले त रोकेको छ 25 जना, त्यो संविधानलाई पनि नागेर जाने बाटोमा जानुहुन्छ कि के गर्नुहुन्छ? कतिपय मान्यहरूले सोध्नु भएको छ, संसदमै उठिसक्यो कि मैले मन्त्री नपाउँदाखेरि आत्महत्या गर्छु भन्ने नेताहरू पनि आइपुग्नु भएको छ। कतिपय नेताहरूको एक आपसमा एउटै पार्टीभित्र भए पनि मन्त्री हुन नपाएकोले गर्दा ठुला नेताहरूमा बोलचाल बन्द भएको छ, यहाँहरूले सुनिराख्नु भएको छ। पहुँच र पक्कर भएकाहरू चाहिँ मन्त्री हुनको निम्ति कोसिस गरिरहेछन्। हिजो पनि संसदभित्रै अहिलेको सत्ताधारी गठबन्धनभित्र र माओवादी केन्द्रकै सांसदले चाहिँ संसदभित्रै राख्नु भएको छ।
मान्यज्यू,
त्यसकारणले यी सबै कुरा यसैसँग जोडिएर आएका छन्।
अन्य मैले यहाँलाई रोकेँ। अहिले जसरी एमसिसीको विषयमा चाहिँ विभिन्न कुराहरू उठेका छन् नि, एमसिसी प्रति तपाईँको चाहिँ धारणा के?
सुधार गरेर एमसिसी पास गर्नुपर्छ, नेपालको राष्ट्रिय हित अनुरूप हुनुपर्छ, त्यति हो।
ए एमसिसी सुधार गरेर पास हुनुपर्छ।
सुधार गरेर पास हुनुपर्छ, राष्ट्रिय हितमा अनुदान लिनुपर्छ, एमसिसीको ऋण आवश्यक छैन।
ए एमसिसीको ऋण नेपालमा आवश्यक छैन।
मैले लगातार जहिले पनि बोल्दाखेरि एमसिसीको प्रोजेक्ट जुन नेपालको दुईटा चयन भएको छ त्यो प्रोजेक्ट आवश्यक हो। एमसिसी सुधार गरेर राष्ट्रिय हित अनुरूप एमसिसीको लगानी मात्रै लिनुपर्छ भन्ने चाहिँ
सिधा बताइदिनुहोस्, सरकारको के के निर्णय अलोकप्रिय भए? तपाईँले अघि भन्नुभयो सरकारले त केही अलोकप्रिय निर्णय गर्न सुरु गरिसकेका छ भन्ने कुरा गर्नुभयो नि, के के निर्णयहरू चाहिँ अलोकप्रिय बने?
अब हिजो मात्रै भूमि सम्बन्धी समस्यासँग जुन आयोग थियो त्यो आयोग संसदले कानुन बनाएर अनि आयोग बनाएको थियो। त्यो कानुनी रूपमा वैधानिक आयोगलाई आयोगै विघटन गर्ने जुन मन्त्री परिषदको निर्णय आएको छ त्यो दुःखद हो।
मान्यज्यू, त्यो भूमि व्यवस्था आयोगको अध्यक्ष को हुनुहुन्थ्यो?
व्यक्ति परिवर्तन गर्न पाइन्छ होइन?
होइन, अध्यक्ष को हुनुहुन्थ्यो यति चाहिँ बताइदिनुहोस् न मान्यज्यू।
तपाईँ एउटा कुरा बुझ्नुहोस्,
गठबन्धनको सरकार आएपछि त्यसलाई खारेज गर्यो भनेर चाहिँ रुष्ट हुने?
मैले व्यक्ति परिवर्तनको कुरा गरेको होइन। व्यक्ति परिवर्तन त हुन सक्छ, तर आयोगै विघटन गरेको, अफिसै विघटन गरेको बुझाइ तपाईँ पत्रकार मित्रहरूको पुगेको छैन भने गहिराईमा बुझ्नुहोस्।
हजुर।
व्यक्ति ठिक भएन भने व्यक्ति परिवर्तन हुन सक्छ, तर यदि आयोगको आवश्यकतै छैन, नेपालमा सुकुम्बासी समस्यै छैन, नेपालमा भूमि सम्बन्धी समस्यै छैन, व्यक्ति राम्रो थिएन भने व्यक्ति परिवर्तन गर्न सक्थ्यो, तर व्यक्ति परिवर्तन नगरिकन संस्था नै विघटन गरेको हो। संस्था नै विघटन गरेकोले, संस्थाको विघटन भएकोले गर्दा गलत भयो भन्ने 2052 सालमा प्रधानमन्त्री शेरबहादुरजी बनिसकेपछि नेकपा एमालेको सरकारलाई हटाएर बनेपछि पहिलो आक्रमण सुकुम्बासी आयोगमाथि नै गर्नुभएको थियो। फेरि पनि अहिले नेकपा एमालेको सरकार हटेपछि पहिलो आक्रमण सुकुम्बासी आयोगमाथि गर्नुभएको थियो। त्यसकारण देउबाजी नेपालको इनेगिने व्यावसायिक सम्पत्तिशाली व्यक्तिकै रूपमा हुनुहुन्छ, तर गरिब सुकुम्बासीमाथि पहिलो लात हान्ने काम गर्नुभएको त्यतिखेर पनि हो।
कुलमान घिसिङको पुनर्नियुक्तिको सवालमा चाहिँ यहाँको धारणा के छ?
कुलमानको नियुक्ति भएको छैन। अहिले पहिलो विद्युत प्राधिकरणको जुन महानिर्देशकको पद छ त्यो खाली हुनु पर्यो। खाली भएपछि अनि निर्णय प्रक्रियामा जान्छ। त्यो निर्णय प्रक्रियाबाट आएपछि स्वागत गर्ने हो कि के के गर्नुपर्ने हो त्यतिखेर प्रतिक्रिया दिनु।
त्यसो भए
तपाईँ कुलमान घिसिङको ठाउँमा कुनै रामबहादुर श्यामबहादुर कोही आयो भने अनि त्यतिखेर के भन्नुहुन्छ?
आजको यो मितिमा, आजको यो मितिमा यो क्षणमा कुलमान घिसिङको पुनर्नियुक्तिको आवश्यकता छैन।
त्यो पुनर्नियुक्ति गर्ने अधिकारीले सोच्ने कुरा हो।
छैन।
कुलमान घिसिङजीले आफ्नो कार्यकालमा गर्नुभएको काम राम्रो काम गर्नुभएकोले गर्दा जनताको बीचमा उहाँको छाप राम्रो परेको छ। अब यो सरकारले के गर्छ नगरिकन क्रिया प्रतिक्रिया दिनु आवश्यक छैन।
हस् मान्यज्यू, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद।